शुक्राय नमः। ॐ महालक्ष्मी नमः। आज शुक्रबारको दिन धनकी अधिष्ठात्री महालक्ष्मीले हामी सबैको रक्षा गरून्, कल्याण गरून्, भगवतीसँग यही प्रार्थना गर्दछु। नमस्कार, जय श्री हरि। दर्शकवृन्द, स्वागत छ। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी सदाझै आजको राशिफल लिएर तपाईहरु सामु उपस्थित भइसकेको छु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा एकमुष्ट जन्मदिनको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु। दर्शकवृन्द, यदि तपाईहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ। र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। हाम्रो प्रस्तुतिहरू मनपर्छ, दैनिक राशिफल हेर्न सुन्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर सँगै रहेको घन्टीलाई दबाउन भने नभुल्नुहोला। आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग रहनेछ। दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ। तपाईहरूको एक लाइक हामीहरूका लागि यस्तै कार्यक्रम ल्याउनका लागि हौसला प्रेरणा बन्नेछ। दर्शकवृन्द, तपाईहरूले पञ्चाङ्ग श्रवण गरेर अनि आफ्नो राशिफल सुन्नुहुन्छ भने अधिक मात्रामा लाभ प्राप्ति हुनेछ। प्रवेश गरौँ आजको पञ्चाङ्गतर्फ। आज मिति विक्रम सम्वत 2081 साल पुस 26 गते शुक्रबार, तदनुसार ईस्वी सन् 2025 जनवरी 10 तारिक, कालयुक्त नाम संवत्सर, श्री सूर्य दक्षिणायन, हेमन्त ऋतु, चान्द्रमान अनुसार पौष शुक्ल पक्ष पोहेलात्व एकादशी तिथि बिहान 9:26 सम्म रहनेछ। कृतिका नक्षत्र दिउँसो 1:32 सम्म रहनेछ। शुभयोग राति 2:25 सम्म रहनेछ। भद्राविष्टिकरण बिहान 9:26 सम्म, त्यसपछि भवकरण राति 8:36 सम्म रहनेछ। आजको ग्रह गोचर आज वृष राशिमा चन्द्रमा, धनु राशिमा सूर्य, वृषमा बृहस्पति, आनन्दादि योगमा छत्रयोग, चन्द्रमा दिशा दक्षिण, चन्द्रमा रङ सेतो, वार्सुल पश्चिम, योगिनी दिशा आग्नेय रहनेछ। आज जन्मिने बच्चाहरूको राशि वृष राशि हुनेछ। आदरणीय श्रोतावृन्द, हजुरहरूलाई आफ्नो जन्मराशिको बारेमा थाहा छैन भने तपाईहरूले आफ्नो जन्ममिति, जन्म महिना, जन्म वर्ष, जन्मस्थान, जन्म समय कमेन्ट बक्समा कमेन्ट गर्नुहोस्। तपाईहरूको जन्मराशिको बारेमा हामी जानकारी दिनेछौँ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 6:58 हुनेछ। सूर्यास्त साँझ 5:24 हुनेछ। व्रत चाड पर्वहरूमा आज पुत्रदा एकादशी व्रत रहेको छ। आजको अशुभ समयको चर्चा गरौँ। आज राहु काल बिहान 10:54 देखि दिउँसो 12:10 सम्म आग्नेय दिशामा हुनेछ। यमघण्ट दिउँसो 2:48 देखि दिउँसो 4:07 सम्म हुनेछ। यो समयमा कतै यात्रा, विशेष नयाँ कामहरूको सुरुवात नगरेको राम्रो हुनेछ। यदि गर्नु नै परेको अत्यावश्यक खण्डमा थोरै जौको परिकार खाएर सुरु गर्दा शुभ मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। आज चरबार बेला बिहान 6:55 देखि बिहान 8:13 सम्म रहनेछ। अमृतबार बेला बिहान 9:32 देखि बिहान 10:51 सम्म रहनेछ। शुभबार बेला दिउँसो 12:10 देखि दिउँसो 1:29 सम्म रहनेछ। यात्रा गर्दै हुनुहुन्छ भने दक्षिण पूर्व दिशाको यात्रा शुभ रहनेछ। दर्शकवृन्द, यो समयचक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा विशेष कार्य गर्दा योग्य ज्योतिषीको सरसल्लाह लिएर बढ्नु राम्रो हुनेछ।
एरिज मेष राशि।
मेष राशि हुने महानुभावहरूका लागि आज चन्द्रमाले तपाईको राशिबाट दोस्रो भावमा गोचर गर्दैछ। त्यसैले तपाईको मेहनतले केही राम्रो स्थान प्राप्त गर्न सक्ने दिन रहनेछ भने अवसरहरू प्राप्त हुन सक्ने दिन हो। तपाईका इष्टमित्र साथीभाइहरूबाट पनि राम्रै साथ सहयोग प्राप्त गर्दै बढ्न सक्ने दिन रहनेछ भने बोलीमा सकारात्मक प्रभाव बढ्ने देखिन्छ र शुभचिन्तक जनहरूबाट पनि राम्रै साथ सहयोग प्राप्त गर्दै बढ्न सकिने दिन रहनेछ भने कृषि, पशुधन आदिको क्षेत्रबाट पनि लाभ उठाउन सक्नुहुनेछ। आज आफ्नो व्यावसायिक क्षेत्रलाई अझ प्रचार प्रसार गर्दै बढ्नका लागि पनि दिन सकारात्मक नै रहनेछ भने आफूसँग भएको धनको राम्रो सदुपयोग हुन सक्ने वा राम्रो क्षेत्रमा लगानी हुन सक्ने दिन रहनेछ। आजको दिन विशेष धर्म कर्मतिर पनि मन जान सक्ने दिन हो। कसैसँग गुमेको धन वस्तुहरू तपाईले फिर्ता प्राप्त गर्न सक्ने दिन रहनेछ।
परिवार र साथीभाइहरूसँग रमाइलोमा केही समय बिताउन सक्ने दिन हो। प्रेम सम्बन्धलाई अझ मधुर बनाउँदै बढ्न सक्ने दिन रहनेछ भने विद्यार्थी वर्गहरूका लागि अध्ययनको क्षेत्र अनुकूल गतिमा बढ्न सक्ने दिन रहनेछ। आज आफूभित्र रहेको ज्ञानलाई निखार गर्दै बढ्न सक्ने दिन हो। तपाईको स्वास्थ्यले पनि तपाईलाई साथ दिन सक्ने समय रहनेछ भने धार्मिक कार्यमा सामेल हुन सक्नेछ। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा दक्षिण। ओम लक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ।
टरस वृष राशि।
वृष राशि हुने महानुभावहरूका लागि भने आज आफूभित्र रहेको कमी कमजोरीहरूलाई सुधार गर्दै आफ्नो गन्तव्य, आफ्नो लक्ष्यतिर उन्मुख भएर बढ्न सक्ने दिन रहनेछ। आज ठूला व्यक्तिहरूबाट साथ सहयोग तपाईले प्राप्त गर्न सक्ने समय रहनेछ भने कुनै शुभ कार्यको शुभारम्भ गरेर बढ्न सक्ने दिन रहनेछ। कृषि, पशुधन आदिको क्षेत्रमा अलि बढी मेहनत खर्चिनुपर्ने दिन रहनेछ भने आजको दिन तपाईले मेहनत गरे अनुसार उपलब्धि पनि राम्रै प्राप्त गर्न सक्नुहुनेछ। आफ्नै बलबुतामा कार्य व्यावसायिक वातावरणलाई आफ्नो अनुकूल बनाउँदै बढ्न सक्ने दिन हो। सबैसँग सकारात्मक व्यवहार गर्दै बढ्न सक्ने दिन रहनेछ भने आज व्यापार व्यवसाय वर्गहरूका लागि भने व्यावसायिक लाभ प्राप्त गर्दै बढ्न सक्ने दिन रहनेछ। आज व्यापार व्यवसाय बढ्न सक्ने दिन पनि रहनेछ भने आर्थिक रूपमा गरेको लगानीबाट आर्थिकमा सुधार आउन सक्ने दिन पनि रहनेछ। कुनै पनि न्यायिक काम कार्यको क्षेत्रमा सफलताको सूचना प्राप्त गर्न सक्ने दिन हो। परिवारजनसँग भेटघाट नजिकपन बढाउन सक्ने दिन रहनेछ भने केही कुराले खुसी दिलाउन सक्ने दिन रहनेछ। रमाइलो गर्न चाहनेहरूका लागि खुसी र आनन्दमा समय बिताउन सक्ने दिन हो। विद्यार्थी वर्गहरूका लागि पढाइको क्षेत्र सकारात्मक रहनेछ भने आज स्वास्थ्य खानपानले स्वास्थ्य अनुकूल रहनेछ। शुभ अङ्क 1, शुभ रङ रातो, शुभ दिशा पूर्व। ओम हम हनुमते नमः यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
जेमिनाई मिथुन राशि।
मिथुन राशि हुने महानुभावहरूका लागि भने आज शुभचिन्तक जनहरूबाट राम्रो साथ सहयोग लिँदै बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। चन्द्रमाले तपाईको राशिबाट खर्च भावमा गोचर गर्दैछ, त्यसैले अनावश्यक खर्चहरूबाट जोगिएर बढ्नुपर्ने दिन देखिएको छ भने आज दिनचर्यालाई राम्रो बनाउनका लागि आफ्नै बलबुतामा काम कार्यहरूलाई अगाडि बढाउनु आवश्यक रहनेछ। आफ्ना साथीभाइहरूसँग केही विवादित कुराहरू उत्पन्न हुन सक्नेछन्। बोलीमा संयमतापन अपनाउँदै बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। धेरै ठूला ठूला महत्त्वाकांक्षी योजनामा लाग्नुभन्दा पनि दैनिकी रूपमा आइपरेका जिम्मेवारीहरूलाई पूरा गर्ने कोसिस गर्दा नै तपाईले सफलता प्राप्त गर्न सक्नुहुनेछ भने आज केही नयाँ सम्भावनाहरू महसुस गर्न सक्नुहोला, तर पर्याप्त समय जुटाएर बढ्न चाहिँ केही गाह्रो महसुस हुन सक्ने दिन रहनेछ। विदेशमा रहेर काम गर्नेहरूका लागि पनि थोरै सहजतापन अनुभूति गर्न सक्ने दिन रहनेछ भने आजको दिन मनमा निराशा, केही कुराले चञ्चलतापन पनि दिन सक्ने दिन रहनेछ। आफ्नै गल्तीले गर्दा कामहरू बिग्रिन सक्नेछन्, ध्यान दिनुहोला। व्यावसायिक क्षेत्रबाट मध्यम आय आर्जन गर्दै बढ्न सक्ने दिन रहनेछ। कुनै कुराले परिवारजनबाट थोरै टाढिनुपर्ने अवस्था आइपर्न सक्ने दिन रहनेछ भने आफ्नो व्यक्तिगत स्वास्थ्यप्रति चाहिँ धेरै सतर्कता अपनाउनु तपाईँका लागि राम्रो। शुभ अङ्क 3, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर। ओम चित्रगुप्ताय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
क्यान्सर कर्कट राशि।
कर्कट राशि हुने महानुभावहरूका लागि भने आज चन्द्रगोचरीय प्रभाव हेर्दै गर्दाखेरि तपाईले सोची आँटेका काम कार्य जिम्मेवारीहरूलाई क्रमशः पूरा गर्दै बढ्न सक्ने दिन रहनेछ भने तपाईको सानो प्रयासले पनि थोरै समयमा महत्त्वपूर्ण कामहरू बन्न सक्ने दिन रहनेछ। नयाँ अवसरहरूमा अगाडि बढ्न सक्ने दिन हो। बोलीमा सकारात्मक प्रभाव बढ्नेछ भने आज विशिष्ट व्यक्तित्वहरूसँग नजिक हुने अवसर प्राप्त गर्न सक्नुहुनेछ। धार्मिक कार्यहरूमा तपाईको मन जान सक्ने दिन हो भने आफ्नो सानो प्रयासले पनि आय स्रोतलाई बढाउन सक्ने दिन देखिएको छ भने आफ्ना हितैषी मित्रजनहरूसँग नजिक भएर भलाकुसारी गर्ने अवसर तपाईले प्राप्त गर्न सक्नुहुनेछ। पूर्वकृत गरेका लगानीको प्रतिफल पाउँदा मन प्रसन्न रहन सक्ने दिन रहनेछ। स्थिर योजनाका साथ तपाईँ कार्य व्यावसायिक क्षेत्रमा अगाडि बढ्न सक्ने दिन हो। नयाँ उद्योगहरूमा साझेदारी रूपमा भाग लिने अवसर पनि प्राप्त हुन सक्नेछ। आर्थिक धन सङ्ग्रहको अवसर पनि जुट्न सक्ने दिन रहनेछ भने आज परिवारजनमा पनि एकअर्काप्रति नजिकपन बढाउनका लागि दिन राम्रो हो।
प्रेम र दाम्पत्य सम्बन्धमा आत्मीयतापन कायम रहनेछ भने विद्यार्थी वर्गहरूका लागि अध्ययनमा जोस जागरका साथ बढ्न सक्नुहुनेछ। केही रचनात्मक कार्यहरू पनि हुन सक्नेछन् भने आज स्वास्थ्य खानपिनले स्वास्थ्य पक्ष पनि अनुकूल नै रहनेछ। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा पश्चिम। ओम सरस्वती नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
लियो सिंह राशि।
सिंह राशि हुने महानुभावहरूका लागि चन्द्रमाले आज तपाईँको राशिबाट कर्मभावमा गोचर गर्दैछ। त्यसैले कर्म क्षेत्रलाई तपाईँले उज्जवल बनाउँदै बढ्न सक्ने दिन रहनेछ भने आज कामप्रतिको लक्ष्यतर्फ तपाईँको ग्रह गोचरले तपाईँलाई अगाडि बढाउन सक्ने दिन रहनेछ। गरेका दैनिकी काम कार्यको क्षेत्रमा सफलताले मन आनन्दित पनि बन्न सक्ने दिन रहनेछ भने काम गर्दै बन्दै जाँदाखेरि केही तारिफ योग्य प्रशंसनीय काम कार्यहरू तपाईँले गर्न सक्ने दिन रहनेछ र काम कार्य व्यावसायिक क्षेत्रमा आइपरेका चुनौतीहरूलाई पनि तपाईँले पन्छाउँदै बढ्न सक्ने दिन रहनेछ। कुनै कार्य व्यावसायिक क्षेत्रमा सकारात्मक निर्णय लिने कुराहरूमा धेरै विलम्ब पनि नगर्नुहोला। व्यवसायी वर्गहरूका लागि भने व्यावसायिक क्षेत्रबाट आम्दानी प्राप्त गर्दै बढ्न सक्ने दिन रहनेछ भने आजको दिन कसैले अवसर दिँदैछन् भने त्यो कुरामा अगाडि सर्नु राम्रो हुनेछ। तपाईँका अधुरै रहेका आर्थिक कारोबारका कुराहरूलाई मिलाउँदै बढ्नका लागि दिन सकारात्मक नै देखिएको छ। थोरै सङ्घर्ष गर्नुपर्ने दिन हो, तर सङ्घर्ष गरे बापत तपाईँले सफलता पनि प्राप्त गर्न सक्नुहुनेछ। आजको दिन सामाजिक जीवन सकारात्मक बनिदिनेछ भने पारिवारिक जीवनमा पनि एकअर्काप्रति आत्मीयतापन कायम राख्दै बढ्न सकिनेछ। आज प्रेम जीवनमा एकअर्कामा साथ सहयोग प्राप्त गर्न सक्ने समय छ। अध्ययनको क्षेत्र अनुकूल रहनेछ। शुभ अङ्क 1, शुभ रङ निलो, शुभ दिशा दक्षिण। ओम लक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ।
भर्गो कन्या राशि।
कन्या राशि हुने महानुभावहरूका लागि भने आज चन्द्रमाले तपाईँको राशिबाट भाग्यभावमा गोचर गर्दैछ भने आजको दिन विशेष धार्मिक कार्यहरूमा संलग्न भएर बढ्ने अवसर जुट्नेछ भने आज धार्मिक चिन्तन मननका साथ बढ्न सक्नुहुनेछ। गरिब दिन दुखीप्रति सहानुभूति प्रकट गरेर बढ्न सक्ने दिन हो। प्रयास गर्दै आउनुभएका दैनिकी काम कार्यहरूलाई तपाईँले पुरा गर्दै बढ्न सक्ने दिन पनि देखिएको छ भने आज कार्य योजना अनुसार आफ्नो तपाईँको व्यक्तिगत जीवन चाहिँ थोरै व्यस्त पनि रहन सक्ने दिन रहेको छ। यद्यपि अवसरहरू पाउनाले मन प्रसन्न पनि रहन सक्ने दिन हो। पहिले गरेको श्रमको क्षेत्रबाट पनि सकारात्मक मूल्य प्राप्तिको योग रहेको छ भने बौद्धिक क्रियाकलापको क्षेत्रमा अग्रपंक्तिमा रहन सक्ने दिन रहनेछ। व्यवसायी वर्गहरूका लागि पनि राम्रै आय आर्जन गर्दै बढ्न सक्ने दिन हो। आज ग्रह गोचरले सकारात्मक बाटोमा तपाईँलाई डोर्याउन सक्ने दिन रहनेछ। धार्मिक आस्था बढ्नेछ। पारिवारिक साथ सहयोगले आशा वृद्धि हुन सक्ने दिन पनि रहनेछ। प्रेमिल जोडीले तपाईँलाई खुसी बनाउन प्रयत्न गर्न सक्ने दिन हो। एकअर्काबीच सकारात्मक भलाकुसारी गर्दै बढ्ने अवसर जुट्नेछ भने लामो दूरीको यात्राका योजनासम्म बन्न सक्ने वा यात्रामा निस्कन सक्ने दिन देखिएको छ। विद्यार्थी वर्गहरूका लागि आज अनुकूल समय रहनेछ। स्वास्थ्यले साथ दिनेछ। शुभ अङ्क 9, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व। ओम कुलदेवाय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
लिब्रा तुला राशि।
राशि हुने महानुभावहरूका लागि भने आज उपलब्धिका केही स्रोतहरू पहिचानसम्म गर्न सक्ने दिन रहेको छ। तर आज उपलब्धिका स्रोतको पछि लाग्न पर्याप्त समय नहोला। व्यक्तिगत र पारिवारिक समस्याहरूलाई सुधार गर्नका लागि नै तपाईँ आफैमा दौडधुप बढ्न सक्ने दिन देखिएको छ भने शरीरमा यसै पनि आलसीपन महसुस गर्न सक्नुहुनेछ। तपाईँको चन्द्रमाले राशिबाट आठौँ भावमा गोचर गर्दैछ भने केही पुराना घटनाहरूले तपाईँको मनलाई खिन्न गराउन सक्ने वा केही अशुभ समाचारहरूले पनि मनलाई खिन्न गराउन सक्ने दिन रहेको छ भने काम कार्य व्यावसायिक क्षेत्रमा निरन्तर तपाईँ मेहनत गर्दै हुनुहुन्छ भने पनि कतै काम बिग्रिन पो सक्छ कि अरूले खोट लगाउन सक्छन् के भन्ने भय डर त्रास मनमा रहन सक्ने दिन देखिएको छ। सामान्य काम कार्यको क्षेत्रमा अमूल्य समय व्यतीत गर्नुपर्ने दिन हो भने आज नोकरी काम कार्यको क्षेत्रमा हुनेहरूले तपाईँको कार्य व्यावसायिक वातावरणलाई राम्रो बनाउँदै बढ्ने कोसिस गर्दा राम्रो हुनेछ भने अप्रत्याशित तपाईँको खर्च वृद्धि हुन सक्ने दिन हो। खर्चमा विशेष सावधानी अपनाउनुहोला। अनावश्यक यात्राहरू नगरेको राम्रो हुनेछ भने आज प्रेमिल वर्गका लागि पनि एकअर्काप्रति सकारात्मक भावनाका साथ बढ्ने कोसिस गर्दा राम्रो हुनेछ भने स्वास्थ्यमा चाहिँ विशेष सतर्कता अपनाउनु राम्रो हुनेछ। शुभ अङ्क 8, शुभ रङ ध्वासे, शुभ दिशा उत्तर। ओम कालभैरवाय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
स्कर्पियो वृश्चिक राशि।
वृश्चिक राशि हुने महानुभावहरूका लागि भने आजको दिन सकारात्मक छ। चन्द्रमाले तपाईँको राशिबाट सातौं भावमा गोचर गर्दैछ। मिठो मिष्ठान्न भोजन आदिको योग रहेको छ। कुनै पनि मनोरञ्जन आदिको क्षेत्रमा सरिक भएर बढ्न सक्ने दिन पनि देखिएको छ भने तपाईँका रोकिएका काम कार्यहरू पुनः सुचारू हुन सक्नेछन्। व्यावसायिक क्षेत्रमा विशेष योजनाका साथ आफ्नो व्यावसायिक क्षेत्रलाई फराकिलो बनाउँदै वा राम्रो आय आर्जन गर्दै बढ्न सक्ने दिन पनि रहेको छ। व्यावसायिक सिलसिलामा यात्रा आदिको योग रहेको छ। कुनै धार्मिक यात्रा आदिको योजनासम्म बन्न सक्ने दिन पनि देखिएको छ भने व्यावसायिक क्षेत्रमा राम्रा व्यक्तिहरूबाट साथ सहयोग समर्थन प्राप्त गर्दै बढ्न सक्ने दिन हो। साझेदारी व्यावसायिक क्षेत्रमा लगानीका लागि नयाँ नयाँ अवसरहरू तपाईँले प्राप्त गर्न सक्ने दिन पनि रहेको छ भने आज तपाईँभित्र रहेको थोरै आलसीपनले तपाईँलाई पराजित गर्न सक्छ। ती कुरामा भने सचेत रहनुहोला। पूर्ण एकाग्रताका साथ आफ्नो काम कार्यको क्षेत्रमा अगाडि बढ्नु राम्रो हुनेछ भने आजको दिन दैनिकी आय आर्जन वृद्धि हुन सक्ने दिन देखिएको छ। आफन्त प्रियजनसँगको प्रगतिमा मन रमाउन सक्ने दिन पनि रहेको छ। आजको दिन विशेष रमणीयताका कुरामा सामान्य खर्च भइदिन सक्नेछ। ती कुरामा सजग रहनुहोला। क्रिएटिभ क्षेत्रमा विद्यार्थीहरूको मन जान सक्ने दिन हो। शुभ अङ्क 7, शुभ रङ सुन्तले, शुभ दिशा पश्चिम। ओम गृहलक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
सेजिटेरियस धनु राशि।
धनुराशि हुने महानुभावहरूका लागि आज चन्द्रमाले तपाईँको राशिबाट छैटौँ भावमा गोचर गर्दैछ। काम कार्य विशेष कार्यक्षेत्रमा आज तपाईँ मेहनतका साथ अगाडि बढ्न सक्ने दिन रहेको छ र मेहनत गरे अनुसार प्रतिफल पनि राम्रै मात्रामा प्राप्त गर्न सक्नुहुनेछ। र आज ग्रह गोचरले पूर्ण साथ दिने भन्दा पनि तपाईँको लगनशीलतामा काम कार्य जिम्मेवारीहरूलाई पूरा गर्दै बढ्न सक्ने दिन रहनेछ। सङ्घर्ष धेरै गर्नुपर्ने चुनौतीहरू पनि आइपर्न सक्नेछन्। यद्यपि चुनौतीहरूलाई पन्छाउँदै तपाईँले सफलता प्राप्त गर्न सक्ने दिन चाहिँ हो। आज आफ्नो पुरुषार्थीपनले गर्दाखेरि सबैलाई उछिन्दै प्रतिस्पर्धात्मक क्षेत्रमा पनि सफलता भने प्राप्त गर्न सक्ने दिन रहनेछ। जोस जाँगर बढ्न सक्ने दिन रहेको छ भने आजको दिन विशेष यस आनन्द प्राप्तिको दिन पनि बनिदिनेछ। कुनै न्यायिक काम कार्यको क्षेत्रमा शुभ खबर प्राप्त गर्न सक्ने तपाईँका कामहरू बन्न सक्ने दिन हो। व्यावसायिक क्षेत्रलाई पनि तीव्र गतिमा तपाईँले बढाउन सक्ने समय रहनेछ। लगानी गर्ने अवसरहरू प्राप्त हुन सक्ने दिन रहनेछ भने सामान्य आर्थिक खर्चमा पनि ध्यान दिएर बढ्ने कोसिस गर्नु राम्रो हुनेछ। प्रेम र दाम्पत्य सकारात्मक देखिएको छ। आज कुनै पनि सिलसिलामा यात्रा गर्नुपर्ने हुन सक्छ। स्वास्थ्य क्षेत्रमा भने थोरै मौसमी समस्याहरूबाट सचेत रहनुहोला। शुभ अङ्क 6, शुभ रङ निलो, शुभ दिशा दक्षिण। ओम शिवाय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
क्याप्रिकन मकर राशि।
मकर राशि हुने महानुभावहरूका लागि भने आज विशेष काम कार्यको क्षेत्रमा सफलता प्राप्त गर्न सक्ने दिन हो। चन्द्रमाले तपाईँको राशिबाट पाँचौं भावमा गोचर गर्नेछ। आज तपाईंभित्र रहेको क्षमताको सही सदुपयोग गर्दै बढ्न सक्ने दिन पनि रहनेछ। खरिद बिक्रीसँग सम्बन्धित महत्त्वपूर्ण काम कार्यहरूलाई तपाईँले पूरा गर्दै बढ्न सक्ने दिन रहेको छ। आज भोग विलास मनोरञ्जन जस्ता कुराहरूमा पनि मन जान सक्ने दिन रहेको छ भने निकट भविष्यलाई राम्रो बनाउनका लागि केही नयाँ नयाँ सम्भावनाहरूको खोजी गर्दै बढ्नुपर्ने समय रहेको छ। आज धैर्य एवं लगनशीलताले विशेष अवसरहरू दिलाउन सक्ने दिन देखिएको छ भने कार्य व्यावसायिक क्षेत्रमा आइपरेका चुनौतीहरूलाई पन्छाउँदै बढ्न सक्ने दिन पनि रहेको छ। थोरै सृजनात्मक रूपमा रमाइलो रूपमा तपाईँले दिनचर्यालाई व्यतीत गर्न सक्ने समय रहनेछ। धार्मिक कुराहरू गर्नुपर्ने अवस्था रहनेछ। धार्मिक कार्यहरूमा मन जान सक्ने दिन हो भने व्यावसायिक क्षेत्रलाई पनि तपाईँले फराकिलो बनाउँदै बढ्न सक्ने दिन हो। केही सुखद समाचारहरू तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। सन्तानसँग नजिकिएर बढ्दाखेरि मन खुसी रहन सक्ने दिन हो। आज बिग्रिएको प्रेम सम्बन्धलाई पनि सुधार गर्ने अवसरको दिन हो, त्यसैले त्यो कुरामा ख्याल गर्नुहोला। विद्यार्थी वर्गहरूका लागि अध्ययनको क्षेत्रमा अभिरुचिका साथ बढ्न सक्ने दिन रहेको छ। स्वास्थ्यले साथ दिनेछ। शुभ अङ्क 5, शुभ रङ हरियो, शुभ दिशा पूर्व। ओम महालक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
एक्वारियस कुम्भ राशि।
कुम्भ राशि हुने महानुभावहरूका लागि भने सामान्य मात्रामा तपाईले गरेको मेहनत अनुसार परिणाम प्राप्त गर्न सक्ने समय छ, तर कतै महत्त्वपूर्ण गर्नुपर्ने कार्यहरू आफ्नै कारणले थोरै अधुरै रहन सक्छ कि भन्ने दिन हो। चन्द्रमाले तपाईको राशिबाट चतुर्थ भावमा गोचर गर्नेछ। आज अफिसियल काम कार्य भन्दा पनि घरायसी काम कार्यको क्षेत्रमा चाहिँ अलि बढी व्यस्तता बढ्न सक्ने दिन रहेको छ भने कुनै पनि कुरामा धेरै चिन्ता तनाव नलिनुहोला। चिन्ताले तपाईको स्वास्थ्य बिगार्न सक्नेछ। त्यसैले आज सकारात्मक सोचका साथ बढ्नुपर्ने, योगा व्यायाम गर्दै बढ्नुपर्ने समय रहनेछ भने कृषि, पशु आदिको क्षेत्र, घरेलु काम कार्यको क्षेत्रमा प्रवृत्त भएर बढ्न सक्ने दिन हो। आज केही राम्रा व्यक्तिहरूसँग पनि नजिक हुने, केही ज्ञान गुण सिक्ने अवसर प्राप्त गर्न सक्ने समय पनि रहेको छ भने आज काम कार्यको क्षेत्रमा वातावरणलाई आफ्नो अनुकूल बनाउँदै बढ्ने कोसिस गर्नुहोला। तात्कालिक फाइदा मध्यम रूपमा मिल्न सक्ने समय रहनेछ भने ठुलाले दिएको सरसल्लाह सुझाव तपाईँका लागि व्यवहारिक बनिदिनेछ। व्यवसायी वर्गहरूका लागि मध्यम आय आर्जन गर्दै बढ्न सक्ने दिन हो। गृहिणी वर्गहरूका लागि व्यस्तता बढ्न सक्ने दिन रहेको छ भने आज प्रेम सम्बन्ध, दाम्पत्य सम्बन्धबाट राम्रो साथ सहयोग लिएर बढ्दा तपाईलाई फाइदा पुग्नेछ। अध्ययनमा एकाग्रतामा कमी आउन सक्ने दिन हो। आज व्यक्तिगत स्वास्थ्यमा ध्यान दिनु। शुभ अङ्क 4, शुभ रङ रातो, शुभ दिशा उत्तर। ओम दुर्गा देव्यै नमः यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
पाइसेस मीन राशि।
मीन राशि हुने महानुभावहरूका लागि भने आजको दिन विशेष नयाँ काम कार्यको क्षेत्रमा बढ्नुपर्ने अवसर प्राप्त हुन सक्ने दिन रहनेछ। आज चन्द्रमाले तपाईँको राशिबाट तेस्रो भावमा गोचर गर्दै गरेको दिन हो भने आज जोस जागर प्रशस्त हुन सक्ने दिन देखिएको छ। आज कुनै पनि प्रतिस्पर्धात्मक क्षेत्रमा तपाईभित्र रहेको आँट पराक्रमले गर्दाखेरि सफलता प्राप्त गर्न सक्ने दिन देखिएको छ। आज काम गर्ने शैलीले अरूलाई प्रभावित पार्न सक्ने दिन पनि हो भने आफ्ना साथी सङ्गीहरूसँग भेटघाट गर्ने, वार्तालाप गर्ने, भलाकुसारी गर्ने अवसर प्राप्त हुन सक्ने दिन रहेको छ। परिश्रम अनुसार तपाईले धन पनि आर्जन गर्दै बढ्न सक्ने दिन हो भने आजको दिन केही जटिल र कठिन कार्यहरूलाई तपाईले सम्पादन गर्दै बढ्नुपर्ने समय रहेको छ। समयको महत्त्वलाई ख्याल गरेर बढ्ने कोसिस गर्नुहोला। वैदेशिक क्षेत्रमा सहजतापन अनुभूति हुनेछ भने आजको दिन विशेष व्यवसायी वर्गहरूका लागि कुनै नयाँ व्यवसाय सुरु गरेर बढ्नका लागि दिन फलदायी नै देखिएको छ। थोरै समयमा कुनै महत्त्वपूर्ण कामको शुभारम्भ गर्न सक्ने वा महत्त्वपूर्ण निर्णय लिएर बढ्न सक्ने दिन पनि रहनेछ भने पारिवारिक जीवनमा सबैको साथ सहयोग प्राप्त गर्दै बढ्न सक्ने दिन हो। भाग्यले पनि साथ दिनेछ भने प्रेम जीवनमा नजिकताको आभास बढ्नेछ। विद्यार्थी वर्गहरूका लागि समय अनुकूल रहनेछ। शुभ अङ्क 3, शुभ रङ हरियो, शुभ दिशा पश्चिम। ओम गणेशाय नमः यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। दर्शकवृन्द, यो त भयो चन्द्रमाको गोचर भेदको आधारमा तयार पारिएको राशिफल। अब हामीले भनेका कतिपय कुराहरू मिल्छन् र कतिपय कुरा नमिल्न पनि सक्छ। तपाईहरूले राशिफल सुनेर दिनको मूल्याङ्कन गरेर शुभ अशुभ समयलाई ख्याल गरेर अगाडि बढ्नुहुन्छ भने तपाईको दैनिकी जीवनलाई राम्रो बनाउनका लागि अवश्य मद्दत पुग्नेछ। तपाईहरूको दैनिकी जीवन राम्रो बितोस्, आजको दिन शुभ रहोस्। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री कृष्ण।